आज हाम्रो चाहिँ धानको
म मात्रै।
आज खेतालालाई।
ए, युरिक एसिड।
आज हाम्रो चाहिँ धानको बिउ राख्न लागेछ। नमस्ते हजुरहरू सबैजनालाई शुभ बिहानी, मेरो भ्लगमा स्वागत छ। गइसक्नुभयो। अब खोल्नु त, आता ताता ताता चिया। यही हो कोदालो, घोप्टै रहेछ कोदालो पनि। ल चिया लाउँछ हौ उहाँ भाउजूहरू आउनु अगाडि जानु त। एक राउन्ड मारेर आइसक्यो। मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि माया गरिदिनु होला। ल आज जेठको 28 गते बिउ राख्न लागेको, पानी कस्तो हुन्छ भाउजूहरू अघि नै आएर नि एक मेला मेटाइसक्यो। ल आउनु चिया खानलाई। कस्तो बुलबुल भएको है माटो है।
माटो राम्रो छ त।
चिया र दुनोट खाजा लिएको चिसो भइसक्यो भाइ। धानको बिउ चाहिँ हामी 3 बजे उठेर के अरे त्यो बुङ्गा नआउने औषधि मोलेर राखेको। पानी खाने रे पहिला भाउजूले पानी लिनु गएछ। पोहोरको भन्दा त अलि फराकिलो छ है भाउजू, धेरै फराकिलो होइन?
फराकिलो नि लाउने हो।
अन्त नि सबैमा छरिदिने होइन त?
सबैमा भन्नाले अब अनादिलाई पनि राख्नु पऱ्यो नि त।
अँ, अनादिलाई पनि ठ्याक्कै बनाएर राख्ने।
राख्ने नि हो क्या हो अनादि।
अहिले अनि लामो हुन्छ अब के अरे भनेको त।
चराले। काटेर रोप्छ नि।
धैँचा नि बुरुरै उम्रेछ है। यो मेरो खेत, यो तारबार लगाएदेखि उहाँ बाटोबाट यता तारबार लगाएदेखि मैले धैँचा छरेको मेरो खेतमा। राम्रो भएको रहेछ, मैले नि छर्न जानेको रहेछ, राम्रै आएछ।
आज धानको बिउ पनि नानीले छर्ने हो।
धानको बिउ ल ल बारीमा आइसक्यो त। अनि के मलाई मात्रै हो भाउजूहरू, म मात्रै खाएको देख्छु फेरि भाउजूहरू काम गरेको थियो,
म मात्रै खाएँ,
नन्दले मात्रै खाइरहेछ होला।
30 रुपियाँमा पाउँछ है। नानीले सबै यस्तो हाल्ने हामीहरू।
बनाउनुलाई हो के खाने र घरै खाने होइन,
अँ घर खान्छु भनेर नानी घर छैन
घरै खान्छ होइन।
भयो, म यहीँ बनाउँछु नि।
उसो भए फोन गर्नु पऱ्यो,
अब घरमा फेरि अनि बनाउने मान्छे नि हुनु पऱ्यो नि, मै बनाउँछु कि चामल सामल सबै भिजाइसकेको छु।
उसो भए फोन गर्नु पऱ्यो है दाइलाई,
किन दाइ अघि आउनु भएको थियो त?
भात पकाउने भन्नु घरे बनाऊँ भनेर।
चामल भिजाइसकेको छु।
कति हुँदो रहेछ? खनेर हेर न पहिला,
अब धान रोप्ने बेलामा के हो के हो फेरि भैया पो आउने हो कि के के हुने
खनेर त हेर त।
भैया त होला।
हो है, थाहा छैन। अब अहिले बिउ राख्ने बेलामा खाइदिउँ न भात। कति टाढाबाट पुग्नु भएको त।
लास्टै निहुरिनु पर्ने त।
ए चुप लाग्नु। ढाड पनि अब उमेरसँग त अब दुखिहाल्छ नि, दुख्न त अब घोप्टै नगरी नि दुखेको ढाड।
धेरै ओछ्यानमा पल्ट्या पल्ट्या गयो भने कम्ती पुग्छ।
हो त नि, दिनभरि ओछ्यानमै कहाँ जाने फेरि गर्मीमा है। के विधि गर्मी भएको जस्तो यस्तो हेरेका।
यस्तो यो कोदालो पो ठिक छ त अर्को कोदालो।
अँ त्यो कोदालो ठिक छ त्यो। यो पनि हाम्रो पहिला सुरुको, तपाईँहरूले बेसरी चलायो नि यो कोदालो खिसक्यो।
त्यो गरम छ अब मेरो यो त हल्का छ, तामाको हो।
माटो नि बुलबुल छ है।
पोहोर त यस्तो थिएन क्या, त्यो फर्सी बारीको।
त्यो फर्सीहरू लगाएको थियो नि त भाउजू पोहोर, त्यही भएर हो, फर्सीहरू लगाएको भएर।
मलै नहाल्ने।
2 मिनटको फोन है मलाई नकाट्ने हिसाबले राख्नु बनाउनु। अनदीको बिउ त एक माना जति राखे नि पुग्छ होला त्यहाँ 10 झुटलाई धेरै राख्नु पर्छ।
दुई माना राख्नु न, दुई माना राख्नु।
2 माना
अलि पछि राख्यो भने चराले खाने कि।
त्यो सँगै राखिदिनु त अहिले नै।
अझ राखिदिनु त।
राख्दैन हुन्छ के?
फेरि अब घोल पनि छिटै उठ्छ भने होइन, पानी पनि छिटै आउँछ भने नि त।
मसारिदिने अनि रोपिदिनु हुन्छ।
धानको बिउ छर्नलाई ड्याङ पनि तयार भयो। माइली भाउजूले ड्याङ गर्दैछ। कान्छी भाउजू यता मेरो बुढा।
त्यो होइन,
सुन पानी छर्देऊ त त्यो बिउमा।
कता सुनपानी कता?
घाँटीमा टाइट भयो क्या। त्यस्तो बित्तिकै मोटो गर्नुहुन्न नि त, अलिकति तन्काउनु पर्छ नि त, अलिकति तन्काउनु पर्छ नि त, अनि घाँटीमा ट्याप्प हुने।
तन्किन्छ कि भनेको तन्किन्छ। आयो,
यो हाम्रो परम्परा हो क्या, यो चाहिँ सुनपानी छर्ने बिउमा चाहिँ।
यसमा नि हाल्नु पर्यो है।
त्यो पनि हो। अब यसमा त मोलेन है साँच्चै त।
लल्लु तिमी जाऊ न त, दाल पकाउन जाऊ।
सबै भिजाउने
अलिअलि मात्रै छम्काउनु त नि,
दाल पकाउन
अनदीको बिउ है त्यो चाहिँ। त्यो त धेरै हुन्छ है भाउजू, नराखिदिनु त्यत्रो।
सबै राखिदिने। अब 2 किलो भनेको त बिउ सर्दैन तपाईँ।
कतिवटा दुईवटा ड्याङ ऊ त्यो अनदीलाई, त्यत्रो ठुलो अनदीलाई धेरै हुन्छ त्यो त,
पोहोरको भन्दा धेरै छ नि यो।
धेरै हो नि पोहोरभन्दा त। कस्तो होला ड्याङ? धेरै हो नि।
हुन्छ अब अरूले गरेपछि अब भोलि पर्सि रोपे हुन्छ, बिउ राखे हुन्छ, अब ढिलो हुन्छ फेरि। किनेर ल्याएको बिउ अर्को ए हुन्छ।
मेरो किन्ने होइन, अर्को पहिलो पहिलोको धेरै काम।
धेरै काम गर्ने मान्छेहरू हो क्या त्यो सिलाउने
गर्मी गर्मी
लुगा मात्र छर्नु दिदी।
झन् नानी नउचाल्दा न त।
यहाँ काम गरेको हेर्न दर्शक दुईजना।
पसिना आएर केही छैन, धेरै काम गरेर।
यो त यस्तो गर्नु रहेछ त। अनि धानको बिउ मलाई रोपेर पनि मैले छिमेकी पनि दिन पाओस्। यो चाहिँ मसिनो सामा भन्दा चाहिँ यसलाई जिरा मसिना चामल भन्छ अरे कि यो धानको चामललाई चाहिँ। के भयो? यतातिर आउनु न, यतातिर आउनु। बोल्नु न, धानको बिउ छरेको भनेर तपाईँ बोल्दै मोबाइल लिएर त। अनि यो कति दिनमा रोप्छ अरे भाउजू? एक महिना ठ्याक्कै लाग्छ? जस हामीले साउनको के अरे असारको लास्टमा त रोप्छ नि।
असारको लास्टमा रोप्छ होइन, पानी भयो भने अगाडि रोप्छ अहिले।
अन्त नि त्यही भएर अब बिउ पनि त हुनु पर्यो।
सबै रोपेपछि को हेरेर बस्छ र?
यताबाट डबल गर्दै आउनु।
कताबाट?
यहाँ पुगे मैले त पातलो पातलो भएको नि त। म त पहिलोचोटि छरेको हो नि त धानको बिउ। कस्तो हुन्छ हेरौँ न। यो धैँचाहरू त मैले छरेको राम्रो आहा। लु त जानु, म उताबाट आउँछु। आउनु भाउजू, यो छरेकोमा विचार गर्नु है कस्तो छ मैले छरेको।
अनारी धान छर्दैछ दिदीले। पोहोर त उम्रिसकेपछि सबै खाइदिएको नि।
त्यही त नि, सँगसँगै राख्यो भने बरु।
बाक्लो भयो भने फेरि लुलो होला क्या अनारी पनि।
पानी पऱ्यो भने त सबै पाप्रो हुन्छ होला।
बाक्लो राख्यो भने पाप्रा बस्छ, पातलो राख्यो भने चराले भ्याउँछ।
पानी पऱ्यो भने त सबै पाप्रो हुन्छ होला।
बाक्लो राख्यो भने पाप्रा बस्छ, पातलो राख्यो भने चराले भ्याउँछ।
सरर अलिअलि सिमसिम पानी आयो भने त हुन्छ।
तर त्यस्तो फुरफुर परेको छैन नि त, माटो बर हुन्छ साह्रै चल्दैन जस्तो चरा हान्छ।
सरर अलिअलि
हावा हुरी पानी एकैचोटि आउँछ। हावा हुरी पानी एकैचोटि आउँछ।
मान त कति छिटो छ फेरि यहाँमा नि मकैको डाँठा गएछ। त्यो भैँसीकै मान त होइन, यहाँ कति छिटो छ फेरि यहाँमा नि त मकैको डाँठा गएछ।
यो मेरो बारीको अर्ग्यानिक बेसार हो। सधैँ यही बेसारले नै हामीलाई खान पुग्छ, कहिले पनि हामी किन्दैन बेसार चाहिँ।
सजिलो कि सानो सानो पार्न छिटो हो। खै यसरी चार चार पाऱ्यो भने सबै कुचिन्छ त।
अन्त के गर्ने, यसरी कालुलै त्यही भएर।
यसपालिको बियाड पनि बिउ पनि राखिसक्यो। झार आयो भने चाहिँ फेरि भित्रै पस्नुपर्ने भयो यसपालि।
राजु राखिसक्यो।
राखेर त नि हाल कति ढिलो गएर अल्छी नै।
ओ, प्रकाश आमा कुमारको नि आजै राखे हो।
दिदी भाइको सँगै राखेको।
हो र?
सक्यो। हजुर। ल, आजको काम सक्यो।
आज खेतालालाई पाडाको खुट्टाको अचार खाने भनेर पाडाको खुट्टाको अचार बनाएको छु। असाध्यै स्पाइसी टेस्टी भएको छ। मैले अलिकति चाखेको, साह्रै मिठो भएछ। यो चाहिँ बोडी, तामा र आलु हो। अनि यो चाहिँ गोर्खाली अचार हो। यो काँक्रो र मुला, ए मुला त राखेन, आलु गाजर मात्रै राख्यो। यो आफ्नै बारीको फर्सीको मुन्टा बनाएको। यो चाहिँ तामा, यो पहाडबाट ल्याइदिएको तामा साह्रै मिठो छ। यो चाहिँ अब भाउजूहरू आउँदै हुनुहुन्छ, अब हामी खाने लागेको।
तैँले हो नि पानी बेसरी आउँछ भने है। अहिले त सबैको मुखबाट सुनेको कि पानी बेसरी आउँछ अरे, अनि कति लाख मान्छेको चाहिँ मर्छ अरे भन्छ है।
मर्छ
के हो, सत्य हो कि के हो यो? त्यस्तो त नहोस्।
हाम्रो यता त त्यस्तो हुँदैन। हाम्रो यता त बाढीले लाग्न अरे, तल दर्शन मात्रै हो।
हामी नै डुब्यो भने त चितवन त पुरै डुबिहाल्यो नि। हामी त बिचमा छ त। हामी त एकदम भाग्यमानी हो क्या बिचरा, के आफू मात्रै भाग्यमानी भएर खुसी भएर के गर्ने होइन?
न बाढी, न पहिरो है।
अन्त यस्तो डुबा भयो, यस्तो भयो भन्छ, कति दुःख लाग्छ। मिठो भएको है खुट्टा त, अझ पिरो कम भएछ। ओइ सम्झना, किन नलगेको त ल्याएर?
तामा खाँदैछु।
तामा मिठो भयो होला है, तामा र आलु।
मिठो भयो।